सबभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको 42औं स्मृति दिवसको उपलक्ष्यमा उहाँले देखाएको बाटोमा सधैँ हामी अगाडि बढ्न सकोस्, हामी सबै मिलेर अगाडि बढ्न सकोस्, मिलिजुली अगाडि बढ्न सकोस्, सबैमा शुभकामना दिन चाहन्छु, शुभकामना लिन पनि चाहन्छु। भन्ने मात्र होइन, गर्नु पनि पर्छ। जसले पनि गर भन्ने, आफू चाहिँ केही नगर्ने भयो भने गाह्रो हुन्छ। त्यसकारण हामी सबैले त्यो पालन गर्न सकोस् भनेर कामना गर्न चाहन्छु। र पुष्पलाल स्मृति केन्द्रले लामो समयको मेहनतपछि आज यो स्वरूप दिन सकेको छ। हुन त जसले मेहनत गर्छ त्यो एक दिन त्यो लक्ष्यमा पुग्छ। जो निराश हुन्छ या केही गर्न सकिँदैन भनेर निरुत्साहित हुन्छ त्यो व्यक्ति डिप्रेसनमा जान्छ। जसले म केही गर्न सक्छु, गरेर देखाउँछु भनेर लाग्छ, सानो समय भए पनि, समूह भए पनि, त्यसले केही अन्तरालमा भए पनि निश्चित उपलब्धि चाहिँ दिन्छ। पुष्पलाल स्मृति प्रतिष्ठा केन्द्र पनि त्यही हो। लामो समयको अन्तरालपछि विभिन्न निकायहरूबाट, नेपाल सरकारका विभिन्न निकायहरूबाट सहयोग ल्याएर आज यो स्वरूपमा दिइरहेको छ। भोलिका दिनमा योभन्दा अझ उच्च स्तरबाट यसभन्दा राम्रो सौन्दर्यीकरण गरेर यसलाई अगाडि बढाउने पुष्पलाल केन्द्र अगाडि बढोस् र काठमाडाैं महानगरपालिका निरन्तर रूपमा सहकार्य समन्वय गरेर अगाडि बढ्छ भनेर म तपाईँहरू बिचमा पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हुन त हामी निर्वाचित हुनुभन्दा पहिलादेखि नै यो काम अगाडि बढिसकेको थियो। हामी निर्वाचित भइसकेकोले यो छिटो यो स्वरूपमा ल्याउन हामी सफल भयौँ। सायद हामी नजितेको भए आज यो आकारमा, यस स्वरूपमा हामीले देख्न पाउन अझ फेरि लामो समय पर्खनु पर्थ्यो हुन्थ्यो होला। तपाईँले नै हामीले त्यहाँ गएर काम गर्नलाई जिम्मेवारी दिइसकेपछि तपाईँहरूको भावना अनुसार त्यो काम गर्न सफल भएका छौँ। र आज हामीले पुष्पलाल स्मृति केन्द्रबाट 18 वटाको सिमानासम्म मात्र हामीले पार्क बनाइरहँदाखेरि काठमाडाैं महानगरपालिकाले यसलाई बढाएर 17 वटा पुर्याउने गरी योजना बनाइसकेका छौँ। त्यसकारण चाँडै नै यो क्षेत्र बढेर काठमाडाैं महानगरपालिकालाई सिमानाले छेक्दैन। अध्यक्षलाई मेरो वडा भन्ने मात्र होला, मेयरको लागि त्यो वडाको सिमानाले छेक्दैन, त्यो निरन्तर रूपमा अगाडि बढ्छ। तपाईँहरू ढुक्क रहनुहोस्, केही समयपछि त्यो अगाडि नै बढ्छ। यो मात्र होइन, हामीले यसपालिको 60औं नगर अधिवेशनले विष्णुमती किनारमा रहेका नदी किनारलाई सौन्दर्यीकरण गरेर हरियाली कायम गर्ने पार्क बनाउनु भनेर एकमुष्ट बजेट पनि राखेका छौँ। जुन ठाउँमा सकिन्छ त्यो ठाउँमा हामी गरेर अगाडि बढ्छौँ। जस्तै 15 वडामा परेको ठाउँमा त्यहाँ पनि अहिले 18 वडामा भयो, 17 वडामा बाँकी छ। उतातिर पारीतिर हेर्नु 15 वडामा काम सुरु भइसक्यो। चौमती युवा क्लबले अगाडि सरी भइसक्यो। ईश्वरमान डङ्गोल हुन्छ, जीवनराम श्रेष्ठ यहीँ हुनुहुन्छ, उहाँहरूले पहल गरिरहेको छ त्यहाँ काम। त्यो पनि बिस्तारै बिस्तारै बढाएर यता 13 वडामा पुग्ने गरी पनि हामीले योजना बनाइसकेका छौँ। त्यसकारण कुनै ठाउँ खाली रहँदैन। तर सुरुवात गर्दाखेरि कहाँबाट गर्ने भन्दा जहाँ सजिलो थियो त्यहाँबाट सुरुवात गर्ने, जहाँ सहकारीको सिद्धान्त अवलम्बन हुन्छ त्यहाँबाट सहकार्य गर्ने, जहाँ विवाद हुन्छ त्यसलाई दोस्रो चरणमा जहाँ विवाद रहित ढङ्गले काम अगाडि बढाउन सकिन्छ त्यो काम हामी अगाडि बढ्छौँ, बढाइरहेका छौँ। यसपालि मात्र हामीले 60औं नगर अधिवेशनबाट 30वटा पार्क बनाउने हामीले योजना बनाइसकेका छौँ। ठुलो एमाउन्ट रकम चाहिँ हामीले पार्क हरियाली कायम गर्ने अगाडि बढाएका छौँ। सयौँ रोपनी जग्गा हिजो व्यक्तिले आफ्नो जग्गाभित्र पारेको र कसैले लाल पूर्जा लिइसकेको, कसैले चाहिँ आफ्नो कम्पाउन्डभित्र पारिसकेको जग्गालाई पनि हामीले सार्वजनिक गरेर त्यहाँ पनि हामीले पार्क बनाउन गइरहेका छौँ। धेरै ठाउँमा बनाइसकेका छौँ, अझ पनि बनाउन बाँकी छ। त्यसको लागि धेरै ठाउँमा हाम्रो वडा अध्यक्षले मुद्दा खेपिराख्नु भएको छ, कहीँ अदालतमा कहीँ अख्तियारमा मुद्दा खेपिरहेका छन्, तर उहाँहरू दृढ छन्। हामी टिमवर्कमा अगाडि बढिरहेका छौँ। हाम्रो दायित्व हामीले बिर्सेका छैनौँ। कोही व्यक्तिलाई हामी असर पार्दैनौँ, तर राज्यको सम्पत्ति कसैले पनि लुटेर व्यक्तिगत गर्न पाइँदैन भन्ने के सिद्धान्त बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण अहिले पनि हामीले काठमाडाैं महानगरपालिकाले निर्णय गर्दाखेरि कुनै पनि काम सर्वसम्मतमा नभएको कुनै पनि छैन। चाहे कार्यपालिकाको निर्णय होस्, चाहे नगर अधिवेशनका निर्णय होस्, अहिलेसम्म हामीले सर्वसम्मत निर्णय गरेका छौँ। र अहिले विगत आर्थिक वर्षमा टेन्डर भएर काम टेन्डर भइसकेको, तर कोरोनाको कारणले हामीले काम अगाडि बढ्न नसकेका केही काम अहिले अगाडि बढाउँछौँ। आजै बिहान मात्रै काठमाडाैं महानगरपालिकाले 5 वडामा दुईटा पार्कको बारेमा यसरी नै हामीले छलफल गऱ्यौँ। एउटा नरबुद्ध विहारमा हामीले पार्क अन्तिम चरणमा पुगिसकेको छ।
त्यसै गरी धोबी खोला पार्क बनाउने गरिकन त्यहीँका स्थानीय जनसमुदायहरू, बुद्धिजीवीहरूसँग, प्राविधिकहरूसँग हामी छलफल चलायौँ। केही समयपछि त्यो पार्क अगाडि बढ्छ र पहिला आर्थिक वर्षमा टेन्डर भइसकेका मध्ये यही शनिबार नै हामीले 3 नम्बर वडामा इको पार्कको हामी शिलान्यास गर्न गइरहेका छौँ। केही समयपछि 4-5 दिनमा बौद्धमा 6 नम्बर वडामा दुईटा पार्क, बागमती नगर पार्क र अर्को एउटा पार्क हामी शिलान्यास गर्न गइरहेका छौँ। यसरी काठमाडाैं महानगरपालिकाभित्र हरेक वडामा जहाँ सार्वजनिक जग्गा छ त्यहाँ हरियाली कायम गर्ने पनि अगाडि बढिरहेका छौँ। त्यसकारण यो एकातिर हामी हरियाली कायम गरिरहेका छौँ भने अर्कोतिर हामी सम्पदा पुनर्निर्माणमा पनि त्यतिकै लागिरहेका छौँ। तपाईँलाई थाहा छ, यही वडा मात्र हेर्ने भने सम्पदा पुनर्निर्माण पनि त्यतिकै लागिरहेका छ। त्यहाँ पनि कहीँ कहीँ अलाटला अख्तियारले अप्ठ्यारो अप्ठ्यारो पार्छन्। ती निकायको बारेमा सार्वजनिक रूपमा बोल्न मिल्दैन, तर तपाईँले भएको कुरालाई अलिअलि यहाँ सार्वजनिक गर्नु पनि पर्छ, जानकारी हुनु पनि पर्छ। र अहिले किलागलतिर हेऱ्यो भने एउटा अहिले हात्ती घर भनेर चिनिन्छ, इन्द्र जात्राको बेला त्यहाँ पनि चिनिन्छ। अहिले किलागल पाछे भनेर त्यहाँ स्थानीय व्यक्तिहरूले बनाइरहेका छन्। तर स्थानीय व्यक्तिले अहिले पनि अख्तियारमा मुद्दा हालिरहेको छ। त्यहाँ पनि मुद्दा हाल्दाखेरि के भने मलाई पनि आरोप लगाएर यो मेयरले पनि आर्थिक अनियमितता गरेको छ भनेर त्यहीँकै दुई चारजनाले मुद्दा हालेको छ अख्तियार। अहिले हाम्रो राम थापाजी यहीँ हुनुहुन्छ। फाइल के गर्ने भन्न तपाईँले डर भन्नु म हो, निर्णय गर्ने मैले हो, म निर्णय गर्छु, तपाईँले डराउनु पर्दैन। त्यसपछि अर्चनाजी आउनु, त्यो फाइलमा हामी सही गर्दैनौँ, अख्तियारमा गएको छन्, सही तपाईँले गर्ने, म फाइनल गर्छु, तपाईँले मिल्दैन भनेर लेख्नु, म मिल्छ भनेर गर्छु। जहाँ स्थानीयले काम गरेका छन् त्यसलाई साथ दिनुपर्छ। जहाँ अनियमितताको कुरा छैन, जहाँ जनसहभागिता जनारले काम गरेको छ त्यहाँ हामी अगाडि बढ्छौँ भनेर अख्तियारमा त्यो मुद्दा भए तापनि त्यो काम अगाडि बढाउन भनेर मैले निर्णय गरिदिएको छु। अहिले त्यो भवन अगाडि बढ्छ। त्यहाँबाट रोको भनेर आयो भने हो, रोको नभनेसम्म त्यो रोक्नु पर्दैन भनेर मेरो बुझाइ हो। त्यसकारण म तपाईँलाई ढुक्क पार्न चाहन्छु, विश्वस्त बनाउन चाहन्छु। अब किलागढ पाछे किन रोकियो भनेर तपाईँले सोध्छन्, त्यो रोकिँदैन, त्यो अगाडि बढ्छ। त्यसै गरिकन त्यहाँ देवी नाच द्योछे निर्माण गरिरहेको छ। उहाँले वर्षौँ मिहिनेत गरेर, जसरी नाच्दैछ नरेन्द्र यहाँ देखिरहेको छ, उहाँले लामो समय सङ्घर्ष गर्नुभयो, जग्गा किन्नुभयो। हामी निर्वाचित हुनुभन्दा पहिलादेखि नै यो छलफल चलाउँदै गएको, जग्गा किनौँ, बाँकी जिम्मा हाम्रो भयो भनेर हामीले भनेका थियौँ। उहाँले येन तेन गरेर सबैतिर हार गुहार गरेर जग्गा किन्नुभयो, आफ्नो नाममा ल्याउनु भयो। अहिले निर्माणको काम अगाडि बढिरहेछ। अब उहाँहरूको गति हेर्दाखेरि किलागढलाई पनि उछिनेर अगाडि बढ्ला जस्तो छ। त्यसकारण हामीले जति सक्यो छिटो त्यस्ता सम्पदाहरू पुनर्निर्माण गर्ने, संरक्षण गर्ने काममा हामी अगाडि बढ्नुपर्छ। हामीले यहाँ मात्र होइन, जताततै त्यस्ता पुनर्निर्माणहरू अगाडि बढिरहेका छौँ। जहाँ समस्या आयो त्यहाँ रोकेका छन्, जहाँ समस्या छैन अगाडि बढिरहेका छौँ। काठमाडाैं महानगरपालिका यो वडा ऊ वडा भनेको छैनौँ, सबैतिर हामीले पुनर्निर्माणलाई अगाडि बढाएका छौँ। हुनसक्छ कसै कसैलाई भित्री सहर मात्र हेऱ्यो कि बाहिर हेरेन कि भन्ने छ। हामीले यहाँ मात्र होइन, काठमाडाैं महानगर 32 वडामा पार्कहरूको निर्माण गर्ने, सडकहरू पुनर्निर्माण गर्ने गरिरहेका छौँ। तर सडक पनि दुई किसिमले बिग्रिएको छ, एउटा आफै बिग्रिएको, एउटा चाहिँ बिगारेका सडकहरू पनि छ। जस्तै यस सडकमा हामी हिँड्यौँ, यो बिग्रेको होइन, बिगारेको सडक। जसले बिगारे उसले बनाउनु पर्ने हो। तर हामी पनि धेरै सोझा छौँ, जहाँ बिग्रे पनि वडा अध्यक्ष र मेयरलाई गाली गर्छौँ, जसले बिगार्छ उसलाई भन्नै जान्दैनौँ, किन उनीहरूले त गर्दै गर्दैन, जति गराए पनि सुन्दै सुन्दैन। तपाईँलाई हामीले जिताएर पठाएपछि तपाईँले गरिदिनुपर्छ, जसले खने पनि जसले बिगारे पनि तपाईँले बनाउनु पर्छ भन्ने सोच हामीमा पनि छ। बिगारेर जान्छ अरू, अनि गाली दिन जान्छौँ वडा अध्यक्ष र मेयरलाई। यो हाम्रो हिजोदेखिको संस्कार, त्यो संस्कार मात्र पनि विश्वास पनि हो। किन वडा अध्यक्ष त आफैले जिताएको, मेयर आफैले जिताएको, जसले बिगारे पनि यिनीहरूलाई भन्यो भने गर्छ भनेर त्यो विश्वासले पनि त्यस्तो भनिरहेको होला। तर म भन्न चाहन्छु, जसले बिगारेको त्यसले बनाउनुपर्छ। पैसा चाहिँ अरूले खाने, बनाउने चाहिँ हामीले। यसले गरेर दोहोरो खर्च हुने, भोलि अनियमितताको कुरा आउन सक्छ। त्यसकारण जसले बिगार्यो त्यसले बनाउनुपर्छ। हामीले बिगारेको सामान हामी बनाउँछौँ, बिग्रेको ठाउँमा हामी सबै बनाउँछौँ भनेर लागिरहेको छ। त्यसकारण काठमाडाैं महानगरपालिकाभित्र हेऱ्यो भने हाम्रो जिम्मेवारी रहेका धेरै सडकहरू हामीले बनाइसकेका छौँ, तर मेलम्चीले खनेर बिगारेका सडकहरू हामीले बनाउँदैछौँ। अहिले पनि धेरै ठाउँमा खनिरहेको छ, खनेको ठाउँमा गाली हामी खाइरहेको छ, तर बनाउँदैछौँ। हामी हिजो हामीले जिम्मा लिँदाखेरि काठमाडौँ र अहिले हामीले जिम्मा लिइसकेको काठमाडौँ तपाईँले हेर्नुहोस्, धेरै अन्तर भइसकेको छ। यो मैले बोलिराख्नु परेन, तपाईँ आफैले भनिदिनु, तपाईँ आफै महसुस गर्नु। यदि कहीँ कमी कमजोरी छ, तपाईँले सोचेको जस्तो भएको छैन भने तपाईँले हामीलाई ध्यानाकर्षण गराउनुहोस्। जो जहाँ रहे पनि सम्बन्धित वडा अध्यक्ष, वडा सदस्यलाई भन्नुहोस्, मेयरलाई भन्नुहोस्, त्यो काम हामी सबै गर्छौँ। तपाईँहरूको अपेक्षा अनुसार, तपाईँको सपना अनुसार हामी सबै काम गर्न तयार छौँ। र एउटा कहिलेकाहीँ विवाद आउँछ, कहिलेकाहीँ तपाईँहरूले सुन्नुभयो होला, आजको प्रमुख अतिथिको ध्यानाकर्षण गराउन चाहेँ। कहिलेकाहीँ एउटा दुईवटा न्युजहरू त्यस्ता पनि आए, पार्टीका वरिष्ठ नेता र मेयरको बिचमा विवाद भनेर पनि समाचारहरू आए। मलाई लाग्छ तपाईँहरू विश्वस्त हुनुहोस्, काठमाडाैं महानगरपालिकाको मेयरले काम गर्दा पार्टीका नेता मात्र होइन, कार्यकर्ता मात्र, कुनै पनि मतदाता, कुनै पनि महानगरवासीले शिर झुकाउनु पर्ने छैन। सबै महानगरवासीहरूलाई शिर ठाडो गरेर उठ्न सक्ने हामी काम गर्छौँ। अहिलेसम्म कसैले शिर निहुराउनु पर्ने काम भएको छैन। कहिलेकाहीँ न्युजको शीर्षक त्यस्ता हुन सक्छन्, कसैले न्युजको सम्पादन गर्दा त्यस्ता हुन सक्छन्। कुनै एउटा दुईवटा न्युज मैले उहाँलाई ध्यानाकर्षण गराएँ, त्यसको जानकारी होस्, विवाद नरहोस् भनेर धेरैले मलाई त्यो लिङ्क पठाइदिए। अस्ति भर्खरको मात्र मैले एउटा बोलेको कुरा तपाईँलाई भन्न चाहन्छु। कहिलेकाहीँ समाचार सम्पादन गर्दाखेरि र समाचार पुरा नपढ्दाखेरि भ्रम पर्ने कुरा म भन्न चाहन्छु। अस्ति कोरोनाको समयमा काठमाडाैं महानगरपालिकाले 10 करोडको कोषको व्यवस्था गरेर राहतको व्यवस्था गर्यौँ। सबै वडा अध्यक्षहरू, वडा सदस्यहरू, महानगरपालिका सीमित कर्मचारीहरू, त्योभन्दा बढी स्थानीय स्वयंसेवकहरू हामीले नआउनुहोस् भन्दा पनि स्वतःस्फूर्त आएर काम गरेर आएका थिए। राहत कसलाई बाँड्ने कसलाई नबाँड्ने भन्दाखेरि मैले सबैलाई सजिलो तपाईँले मिडियामा बोल्नु पर्यो भनेर भन्दाखेरि मैले धेरै नगरी एउटा ठाउँमा बहालवाला सरकारी कर्मचारीले राहत पाउँदैन भनेको थिएँ। तर समाचारको शीर्षक के बनाइदियो भने बहालवालाले राहत नपाउने भनेर भन्छ। अनि सबैले के कमेन्ट गर्ने भने मेयरलाई गाली गर्न थाले। तर न्युज तल लेख्दाखेरि के भने बहालवाला सरकारी कर्मचारीले नपाउने भनेर कन्टेन्टमा चाहिँ लेखेको छ, तर शीर्षक चाहिँ नि बहालवाला कर्मचारीले नपाउने भनेपछि यो मेयरले चाहिँ आफ्नै मतदातालाई मात्र राहत दिन खोज्यो, यहाँका स्थायी बासिन्दालाई मात्र राहत दिन खोज्यो, हामी मजदुरहरू विद्यार्थीलाई दिन खोजेन भनेर आरोप लाग्यो। अनि पछि मैले न्युज सबै पढाइसकेँ, यो हो मैले बोलेको, यो रेकर्डिङ यो भने यदि यो त ठिकै रहेछ नि, तपाईँले बोलेको पनि भ्रम पऱ्यो। त्यसै गरिकन एउटा न्युजको बारेमा उहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु। तपाईँले पनि धेरैजनाले मलाई जिज्ञासा राख्नुभयो। काठमाडाैं महानगरपालिका न्यु रोड अवस्थित महर्जन कम्प्लेक्स तपाईँहरू सबैलाई थाहा छ। एउटा शीर्षक आयो, त्यो पत्रिकाको नाम तपाईँलाई सबैलाई कन्ठै छ, डोजर लगाएर महर्जन कम्प्लेक्स भट्काउने भनेर शीर्षकमा छापेछ। अनि एउटा चाहिँ नि अर्को लिङ्कमा चाहिँ बोलेकोमा चाहिँ सम्पादन गरेमा के भन्छ नि, डोजर लगाएर भट्काउने भनेको छ। अनि त्यो कसले बोलेको भने माधव नेपाल नेकपाका वरिष्ठ नेता भनेर लेखेको छ। अनि त्यो म त हुनै सक्दैन भनेर विश्वासै लागेन, उहाँ कहाँ गइएन म, उहाँलाई गाली पनि गरेन। अनि त्यो म जोसँग छ त्यो लिङ्क सबै हेरेँ, तर उहाँले बोलेको के रहेछ भने यदि अनियमित तरिकाले बनाएको, मापदण्ड विपरीत बनाएको छ भने भड्काउने भनेको छ, तर त्यो चाहिँ हटाइदिएछ। सम्पादन गर्दा त्यो बिचको भाग अनियमित रूपमा मापदण्ड विपरीत बनाएको भए डोजर लगाए पनि भड्काउनु पर्छ भनेर चाहिँ हटाइदिएछ। त्यो महर्जन कम्प्लेक्स डोजर लगाएर हट्काउने भएपछि त्यहाँ चाहिँ अर्कै विवाद। त्यसकारण कहिलेकाहीँ चाहिँ पुरा नपढ्दाखेरि नबुझ्दाखेरि भ्रम पर्ने रहेछ। उहाँ र मेरो बिच कोही विवाद छैन, उहाँले मलाई कहिले गाली गरेर सधैँ माया गर्नुहुन्छ, त्यो हरेक समयमा सहयोग गरिरहेको छ। त्यस कारण कहिलेकाहीँ त्यस्ता भ्रम पर्ने जान्छ। त्यस्ता तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, कुनै पनि समाचार त्यस्तो आयो भने त्यसमा पनि विशेष गरिकन अहिले फेसबुकमा स्ट्याटस आयो भने त्यसैको आधारमा राम्रो नराम्रो ठिकै बेठिक भनेर तपाईँले धारणा नबनाउनुहोस्। पहिला पहिला हामीले पार्टीमा काम गर्दा पनि भन्थ्यौँ, पत्रिकामा आएकोलाई धारणा होइन, पार्टीको आधिकारिक धारणा भने सर्कुलर पढेर मात्र तपाईँले धारणा बनाउनुहोस् भन्छ। पत्रिकामा हेरेर धारणा बनाउन थाल्यो भने त्यो आधिकारिक नहुन सक्छ। त्यसकारण सर्कुलर पढेर मात्र पार्टीले जुन आधिकारिक रूपमा जारी गर्छ त्यो मात्र पढ्नुहोस्, त्यो मात्र आधिकारिक हो। पत्रिकाले आफ्नो मिसन अनुसार लेखेको न्युज चाहिँ सही नहुन सक्छ र उहाँहरूले हुनसक्छ त्यसको नियत चाहिँ के देख्यो भने पार्टीका वरिष्ठ नेता र काठमाडाैं महानगरपालिकाको मेयरको बिचमा विवाद छ भनेर देखाएर हामी बिचमा पार्टी बिचमा विभेद ल्याउनलाई जुन मिसन त्यो केही युवाहरूले चलाए पछि आफै सेलाएर गए, सबैले बुझेपछि आफै सेलायो, अहिले हराए पनि उठ्न गाह्रो छ, बुझेपछि उठ्न गाह्रो छ। त्यस्ता व्यक्तिलाई उठ्नलाई हामीले सहयोग गर्नु पनि हुँदैन, गरेर पनि गर्दैन। तपाईँहरू क्लियर हुनुहोस्। भ्रम छरेको छ। अर्को एउटा पनि त त्यस्तै किसिमले भ्रम आयो, महानगरको मेयरले टुनीखेल बेचेर खायो भनेर। त्यसमा पनि वरिष्ठ पूर्व मन्त्री भर्खर मन्त्री भर्खर भीमसेनदास प्रधान नै लाग्नुभएछ। केही युवाहरूलाई लगाएर आफू चाहिँ अगाडि बढेपछि अप्ठ्यारो परिन्छ भनेर केही युवाहरूलाई अगाडि सारेर त्यहाँको पुस्तकालय बनाएको, आर्मीको हेडक्वार्टर सारेर कालो पानी लगाउनुपर्छ भनेर भाषण गरे। अनि आफू रक्षा मन्त्री हुँदा सिंहको भाजेन। म तपाईँलाई भन्न चाहन्छु, भीमसेनदास प्रधान काठमाडौँबाट जित्नुभयो, रक्षा मन्त्री बन्नुभयो, काठमाडौँलाई सिंहको भाजेको देखाउनुहोस् तपाईँ। एउटा फेरस म तयार गरेर देखाउँछु। काठमाडाैं महानगरपालिका तपाईँलाई मलाई जिताइसकेपछि, त्यो पार्टीलाई जिताइसकेपछि हामीले 3 वर्षमा के गर्यौँ त्यो सबै हामी श्वेतपत्र जारी गर्न तयार छौँ। ल, भीमसेनदासले सिंहको भाज्यो, अनि त्यहाँ गएर अकुपाई टुनिखेल मेयरले चाहिँ सबै बेचेर खायो भनेर त्यहाँ भ्रम छर्यो। हेडक्वार्टर सार्ने हो भने त्यो आफू रक्षा मन्त्री हुँदा क्याबिनेटमा प्रस्ताव ल्याएर सार्ने त हुन्थ्यो, त्यो पुस्तकालय भट्काउने भए भट्काए त हुन्थ्यो। आफू रक्षा मन्त्री हुँदा सबै बनाउन दिने, अनि रक्षा मन्त्रीबाट फुस्किएको भोलिपल्ट अर्को पनि फुस्किएको थाहा छैन, अनि मेयरलाई गाली गर्न थाल्यो। अनि अकुपाई टुनिखेल भनेर मेयरले टुनिखेल कब्जा गर्यो भनेर। अहिले तपाईँहरू हेर्नुहोस् टुनिखेल के छ, के बिगारेछ यो मेयरले, के बेचेर खाएछ। तर तपाईँलाई याद भएको दुईवटा कुरा चाहिँ मैले त्यहाँ गरेको थिएँ। सरकारी प्रोजेक्ट दरबार हाई स्कुल बनाउँदाखेरि दरबार हाई स्कुलको निर्माण सामग्री केही समय त्यहाँ खुला मञ्चमा राख्न दिएको थियो। वीर अस्पताल नेपाल सरकारले बनाइरहेको, नेपाल सरकारको कार्यक्रमलाई केही समय त्यहाँ निर्माण सामग्री राख्न दिएको थियो। तपाईँ हामी पनि आफ्नो घर बनाउँदा निर्माण सामग्री कहाँ राख्छौँ भन्दा जसको जग्गा छ जग्गामा, जसको जग्गा छ तपाईँहरूले बाटोमा राखेर बनाइरहेको छ। त्यो बाटोमा राख्नु र वडा अध्यक्षले बेचेर खाएको भनेदेखि भन्न मिल्छ कि मिल्दैन? कुनै स्वार्थ सरकारी प्रोजेक्टलाई वीर अस्पताल सकिन लागिसक्यो, दरबार हाई स्कुल ह्यान्डओभर मात्र गर्न बाँकी छ। त्यो पनि स्वार्थको कुरा हुन्छ। मैले भने त्यो पुरातत्व पनि बदमास छ। अहिले यहाँ पार्टीका नेता वरिष्ठहरू यहीँ छन्, ध्यानाकर्षण होस्, उनीहरूको नियत पनि ठिक छैन। अहिले दरबार हाई स्कुल तपाईँले बनाउनु हिजो 2 तले थियो, 4 तलाबाट त्यहाँ मापदण्डले मिचेन। 2 तल्लाको अहिले 4 तल्ला बनाएको छ, यतातिको बुर्जा नै हराइसक्यो, पछाडिको स्वरूपै फेरिसक्यो। तैपनि त्यो चाहिँ सम्पदा मैत्री कोही सम्पदा अभियन्ताले बोलेको छ? तपाईँलाई थाहा छ कसैले बोलेको छ? एकजनाले बोलेको छैन। तर जहाँ मेयर उभिन्छ त्यहाँ मेयर भयो भने अर्को पटकलाई यसरी बदनाम गर्न सकिन्छ भनेर लागेका हुन्छ। तर उहाँहरूले जति गाली गर्छ त्यति अहिले माया थपिन्छ, त्यति सहानुभूति थपिँदै जान्छ। त्यसकारण तपाईँहरू हामी दृढ छौँ, जे हामीले बोलेका थियौँ त्यो गरेर छोड्छौँ। जो भ्रम छर्न खोज्छन् त्यो अस्थायी हुन्छ, भ्रमले सधैँ चाहिँ त्यसलाई चाहिँ टिक्न सक्दैन। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काठमाडाैं महानगरपालिकामा तपाईँले मलाई काम गर्न जिम्मा दिएको, म धेरै बोल्न पनि चाहँदैन, तर गरेर देखाइदिन्छु। तपाईँले महसुस गर्ने गरिकन गरेर देखाइदिन्छु। अहिले म ढुक्क छु, किनभने मसँग टिमवर्क छ। 32 वडाका अध्यक्षहरू सदस्यहरू त्यतिकै क्रियाशील भएर राखिरहेका छन्। अहिलेसम्म कहीँ कसैले त्यस्ता विवाद गरेका छैनन्, तर विवाद ल्याउने कोसिस गर्छन्। त्यो विवादको भ्रममा नछर्न पनि अनुरोध चाहन्छु। त्यसकारण अझ हामीले अहिले यस आर्थिक वर्षको बजेट पुस्तिका हामीले प्रकाशित गरिसकेका छौँ। बजेट पुस्तिका अनुसारको योजना बनाउनलाई सबै अध्यक्षहरूलाई भनिसकेका छौँ, प्रशासनिक कर्मचारीलाई, विभागीय प्रमुखहरूलाई पनि भनिसकेका छौँ। र यसपालि अधिवेशनमा उठेको एउटा कुरा भनेको काठमाडाैं महानगरपालिकाले धेरै काम गर्यो, तर काम गरेको ठाउँमा बोर्ड एउटा पनि झुन्ड्याएन भन्दैछिमा धेरै ठाउँमा गुनासो आयो। हामीले विभागीय प्रमुखहरूलाई, प्रमुख प्रशासनिकलाई निर्देशन दिइसकेका छौँ। त्यही नगर अधिवेशनमा निर्देशन भइसकेको छ। केही दिनपछि अब सबै हामी महानगरपालिका गरेका कामको अनुगमनमा म लगायत त्यो टिम हामी जान्छौँ। त्यस बेलासम्म काठमाडाैं महानगरपालिकाले गरेका कामहरू जहाँ जहाँ हामीले काम गरिरहेको छ सबैतिर अनिवार्य त्यो योजनाको नामसहित उपभोक्ता समितिले ठेकदारले गरेको, कसले गरेको, कति रकममा गरेको, त्यसको ड्रइङ डिजाइन सहित राख्ने भनेर निर्देशन भइसकेका छौँ। सबैभन्दा बढी काम भनेको अहिले पूर्वाधार विभागबाट भइरहेछ। हाम्रो विभाग प्रमुख राम थापा यहीँ छ, उहाँलाई निर्देशन दिइसकेका छौँ। त्यसपछि तपाईँले त्यो हेर्नुहोला। सम्पूर्ण मिडियाकर्मीलाई, पत्रकार कर्मीहरूलाई दुधको दुध पानी पानी त्यो कहिलेकाहीँ सम्पादन गर्दा अर्थको अनर्थ नहुने गरिकन सम्पादन गरेर सम्प्रेषण गर्न पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा पुनः एकचोटि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठ, उहाँ बित्नुभएको 42 वर्ष भयो। तर कोही व्यक्ति जिउँदो हुँदाखेरि पनि हामी सम्झँदैनौँ, कोही चाहिँ मरेर गइसकेपछि हामी सधैँ सम्झन्छौँ। हामी पनि त्यस्तै हो, केही त्यस्ता काम गरेर जानुपर्छ सधैँ हामीलाई सम्झोस्। के पाउने भन्नु भने के दिएर जाने भन्ने हो, त्यही अनुसार हामी लागिरहेका छौँ। पार्टीको एकजना सिपाहीको रूपमा त्यहाँ खटिरहेका छौँ। पार्टीसँग समन्वय गरेर, जनतासँग समन्वय गरेर हामी काम अगाडि बढिरहेका छौँ। तपाईँको भावनालाई चोट नपुग्ने गरिकन चुनावको बेलामा बोलेका र त्यो बेला बोल्न छुटेका काम पनि गरेर देखाउँछौँ। यदि तपाईँहरू ढुक्क रहन अनुरोध गर्दै।
बिदा हुन चाहन्छु। धन्यवाद।